हरेक पिपल मुनि बुद्ध हुँदैन, हरेक मान्छे अनि ग्रन्थको उपदेश शुद्ध हुँदैन। मैले कृष्णको अहमता अनि क्रूरता देखेको छु। आस्था युद्धमा कुनै धर्म अनि धर्ममा कुनै युद्ध हुँदैन। देवी देवताहरूको धेरै महत्त्व छ। हिन्दूले देवी देवतालाई हरेक दिन पुज्ने गर्छ। हिन्दू धर्मको पवित्र पुस्तकहरूमा भनिएको छ कि जो व्यक्तिले देवी देवताको अर्चना गर्छ उसले मृत्यु पश्चात मोक्ष प्राप्त गर्छ। संसार दुःखले भरिएको छ। यो दुःखको मुख्य कारण हाम्रा इच्छाहरू हुन्। हामीले हाम्रा इच्छाहरूलाई नियन्त्रण गर्न सकेमा दुःखलाई नाश गर्न सकिन्छ। कर्म अनुसार हामीले फल पाउँछौँ भनेर हामीले जबसम्म बुझ्दैनौँ तबसम्म हामीले सधैँ निराशा अनि दुःख भोग्नुपर्ने हुन्छ। यो नै प्रकृतिको नियम हो जुन हरेक प्राणीलाई लागू हुन्छ। गल्ती गर्यो भन्दैमा सजाय दिनु राम्रो होइन। गल्ती गर्ने मान्छेले गल्तीको पश्चाताप गर्नु नै जिन्दगीको सबैभन्दा ठुलो सजाय हो र माफी दिनु महानता पनि हो। शङ्का गर्नु एउटा भयानक बानी हो जसले दुई व्यक्तिहरूको आत्मीयता र मित्रतालाई तोडिदिन्छ। भगवान कृष्णले पनि राधालाई बिहे गरेनन्। किन थाहा छ? किनकि उनले राधालाई धेरै माया गर्थे। राधाले सोधिन्, तपाईँले मलाई किन बिहे गर्नु भएन? कृष्णले जवाब दिए, राधा, विवाह एउटा यस्तो युद्ध हो जहाँ लडाइँ हुन्छ, झगडा हुन्छ, भनाभन हुन्छ। म तिमीसँग युद्ध गर्न चाहन्दिनँ किनकि तिमी मेरो प्रेमिका हौ, मेरो मुटुमा छौ।